ला साथीको मोबाइल खस्यो। नमस्ते सबैजनालाई, welcome छ मेरो मिनी ब्लगमा। आज पनि मैले चाहिँ सानो भिडियो बनाउने कोसिस गर्दैछु। आज हामीहरू कहाँ जाँदैछौँ भन्ने कुरा पनि म हजुरहरूलाई देखाउन जाँदैछु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। हामी जाँदैछौँ कालिका स्थानबाट रसुवाको एकदमै महत्त्वपूर्ण र राम्रो ठाउँ घलेघाटी घुम्न जाँदैछौँ। हामी चारजना साथीहरू चाहिँ यता घलेघाटी घुम्न जाने भनेर आएको। यता गर्मी पनि छ दिउँसोको टन्टलापुर घाममा। आज चाहिँ मौसम एकदम क्लियर छ, किनभने घाम लागिरहेको छ, एकदम गर्मी पनि छ। यता उकालो चाहिँ अलिकति हिँड्नुपर्छ। उकालो चाहिँ हामी बिस्तारै गफ गर्दै आएर यहाँ आएर पनि शीतलमा हावा खाँदै गफ गर्ने, साथीभाइ हाँस्ने, रमाइलो गर्ने गरिरहेको अवस्थामा छौँ। त्यसपछि यता चाहिँ मैले एकछिन यसो बाङ्गे झर्नातर्फ भिडियो गर्ने भनेर क्यामेरा तेर्साएको, तर बाङ्गे झर्ना चाहिँ अहिले सुकेको अवस्था छ। अब केही समयपछि झर्ना आउँछ भने हामी चाहिँ यहाँ कहिले कहिले कुराहरू सम्झेर निकै हाँस्दै रमाइलो गर्दै गरिरहेको अवस्थामा हो। बाल्यकालको कुराहरू गर्दै त्यसपछि हामी यसो त्यहाँ एकछिन गफ गरेर तलतिर झऱ्यौँ, फर्किन थाल्यौँ। लगभग हामी माथि आधी घन्टा जति बस्यौँ होला। अनि त्यसपछि हामी तलतिर झऱ्यौँ गफ गर्दै, गर्मीमा बिस्तारै आरामसँग गफ गर्दै झऱ्यौँ। यता चाहिँ सिँढी राम्रो बनाएको छ। बर्खाको महिनामा आउँदा चाहिँ हजुरहरू अलिक सचेत भएर आउनु होला, किनभने यहाँ चिप्लो हुनसक्छ। त्यसपछि यहाँ हामीले के हेऱ्यौँ भने यस्तो डरलाग्दो छ पहाड। बर्खा महिनामा चाहिँ हजुरहरू आउनुभयो भने आफ्नो नानी बाबाहरूलाई पनि लिएर आउनुहुन्छ भने चाहिँ यो ठाउँमा अलिकति चिप्लोमा अलि होसियार भएर ल्याउनु होला, किनभने यहाँ चिप्लोमा चिप्लेर खस्यो भने फेरि समस्या हुन्छ होइन। यस्तो छ हेर्नु त, आमामामा डर लाग्दो छ नि ठाउँ त, तर पनि रमाइलो छ फेरि। त्यसपछि हामी यतापट्टि आएर यसरी हेर्दा चाहिँ के देख्यौँ भने यसो हामीले यसो डिस्कस पनि गऱ्यौँ कि यहाँ चाहिँ बन्जी जम्प बनायो भने हुन्छ कि हुँदैन होला, यस्तै ठाउँमा बनाएको जस्तो देख्छौँ भनेर छलफल गऱ्यौँ। तर फेरि हामी तिनैजनालाई बन्जी जम्प चाहिँ गर्न डर लाग्दो रहेछ। हेर्नु त यता कस्तो राम्रो सिन आइरहेछ, हावा सिरिर चलि पनि रहेछ, एकदम हरियाली देखिरहेछ भने यस्तो आनन्दको ठाउँ के हजुरहरू पनि घुम्न आउन सक्नुहुन्छ है। अहिलेसम्म हजुरहरू घलेघाटी आउनु भएको छ कि छैन? यदि आउनु भएको छ भने कमेन्ट गर्नु होला है त। यस्तो रमाइलो ठाउँ हो यो। त्यसपछि हामी यता गफ गरिरहेको थियौँ अनि आनन्दको भिडियो खिच्दै गफ गर्दै रमाइलो गर्दै फेरि तलतिर फर्क्यौँ। अनि हामीलाई एउटा कुरा सुनेको थियो हामीले, घलेघाटीमा चाहिँ पहिला धेरै पहिला चाहिँ चाइनासँग युद्ध हुँदाखेरिमा घलेघाटीबाट पनि युद्ध लडेको थियो, त्यहाँ चाहिँ एउटा ठाउँ छ अरे भनेर हामी हेर्न जाँदैछौँ, कस्तो ठाउँ रहेछ त भनेर। फेरि अलि पछाडिबाट जानुपर्दो रहेछ, त्यो चाहिँ माथि डाँडामा टुप्पोमा चढिसकेपछि फेरि अलिकति पछाडिबाट झरेर अनि थोरै माथि हिँडेपछि त्यहाँ पिकनिक स्पोट पनि रहेछ। अनि त्यहाँबाट अलिकति भित्र छिरेपछि त्यहाँ चाहिँ ऊ बेला ल साथीको मोबाइल खस्यो, झन्डै फुटेको। त्यसपछि यता भित्र चाहिँ हामी को को जाने भनेर चिप्लो पनि रहेछ बाटो, अलिकति डर पनि लागिरहेछ। अनि त्यही पनि यसो जाउँ न त भनेर यसो छिरेको भित्र। तर खासमा बाटो चाहिँ यता तलबाट जानुपर्ने रहेछ, बाटो चिप्लो रहेछ अनि हामी जान सकेनौँ। यता माथिबाट यसरी हेऱ्यौँ, तर हामीलाई बाटो पनि चिप्लो अनि तिनजना मात्रै अलिक डर डर पनि लाग्यो। त्यसपछि हामीले फर्किने निर्णय गऱ्यौँ। फर्किने बेला चाहिँ यहाँभित्रबाट केही निस्क्यो भने कुवाकटी कुद्ने भनेर हाँस्दै रमाइलो गर्दै फर्किरहेको थियौँ। अनि त्यसपछि यता तल फेरि अहिले के हो, होटल खोले हो कि के हो यस्तो रहेछ। अनि अलि तल आएपछि हामीले यसो खाजा खाने, खासमा सुकुटी खाने भनेर आएको, सुकुटी सकिएछ। त्यसपछि हामी चिसो खायौँ अनि त्यहाँ एकछिन गफ गरेर त्यसपछि हामी अब चिसो सिसो खाइसकेपछि हामी अब हिँड्यौँ कालिका स्थानतर्फ है त।
अब हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसका लागि धन्यवाद। तपाईँ र हामी अर्को भिडियोमा भेट।